घरधुरीहरू लाभान्वित भएको बताएका छन्। शुक्रबार ललितपुरमा भएको सामुदायिक वन दिवस 2081 विशेष समारोहमा मन्त्री शाहीले समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागिता राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने सरकारको नीति अनुरूप 4 दशक पहिला कार्यक्रम सुरु भएको स्मरण गरे। मन्त्री शाहीले यस कार्यक्रमबाट हालसम्म देशका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको बताए। उनले नेपालले सामुदायिक वन व्यवस्थाबाट प्राप्त गरेका उपलब्धि र सफलताहरू विश्वमा नै उदाहरणीय रहेको जिकिर गरे। उनले सामुदायिक वन लगायतका समुदायमा आधारित वन्य व्यवस्थापन कार्यक्रमले नेपालको हरियाली वृद्धि गर्न, वनको हैसियतमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण योगदान र जलाधार संरक्षण गर्न सहयोग गरेको बताए। उनले भने, समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागितामा राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने नेपाल सरकारले नीति अनुरूप नै 4 दशक पहिला सुरु भएको सामुदायिक वन विकास कार्यक्रम नेपालको एक महत्त्वपूर्ण कार्यक्रम हो। यसबाट हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेका छन्। करिब 33 लाख घरधुरीहरू लाभान्वित भएका छन्। वनमन्त्री शाहीले सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय समुदायको वन पैदावारको व्यवस्थापन र आवश्यकता पूरा गरी जीविकोपार्जन सुधारका साथै उत्पादनमुखी वन व्यवस्थापन र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्ने र राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने सहयोग गर्ने उल्लेख समेत गरेका छन्। के भन्छन् सडक आन्दोलनबाट एकैपटक सत्तामा पुगेका दुई युवा? बङ्गलादेशमा सत्ताको उल्टाफेर हुने गरी महिना दिन लामो आन्दोलनको नेतृत्व गरेका दुई युवा अन्तरिम सरकारको मन्त्री बनेका छन्। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेर भागेपछि बिहिबार गठन भएको अन्तरिम सरकारमा 26 वर्षीय नाहिद इस्लाम र आसिफ मोहम्मद मन्त्री बने। बङ्गलादेशकै इतिहासमा उनीहरू सबभन्दा कम उमेरका मन्त्री हुन्। देशभरि आन्दोलनको आँधीबेहरी सिर्जना गरेर प्रधानमन्त्रीलाई नै सत्ता छाड्न बाध्य बनाउन मुख्य भूमिका खेलेका यी दुई युवाले सरकारमा पुगेपछि पनि लोकतन्त्र र सामाजिक न्यायका लागि लडिराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार शपथपछि पत्रकारहरूसँग बोल्दै नाहिद र आसिफ दुवैले अन्याय र विभेदलाई फ्याँकेर मुलुकमा लोकतन्त्र र सामाजिक न्याय स्थापना गरी छाड्ने बताएका हुन्। युवाहरू पनि देशभक्ति र जुनुनका साथ देशको नेतृत्व गर्न सक्षम हुन्छन् भन्ने प्रमाणित गर्नेछौँ, उनीहरूले भने। उनीहरूले मानवाधिकार र लोकतन्त्रका लागि लड्ने बताएका छन्। आम नागरिकको मताधिकार, लोकतन्त्रको पुनर्स्थापना र सामाजिक न्यायका लागि लड्नेछौँ, नाहिदले पत्रकारसँग भने। उनले देशमा लोकतन्त्र स्थापना गर्न, त्यसको सबैभन्दा अभिन्न अङ्ग निर्वाचनलाई निष्पक्ष बनाउन सरकारका निकायहरू नै पुनर्संरचना गर्नुपर्ने भन्ने बताए। निर्वाचन आयोग सहितका निकायहरू पुनर्संरचना गर्छौँ, उनले भने। यदि बङ्गलादेशमा युवाहरूको हातमा भयो भने कहिल्यै पनि आफ्नो लक्ष्यबाट धर्मराउँदैन। नाहिदले सम्पूर्ण जनता नै युवामा भरमा परेर सडकमा ओर्लिएको बताए। युवाहरूले राज्यको नेतृत्व लिनुपर्छ भन्ने जनतालाई लाग्छ भने उनीहरू तयार छन्, उनले भने। उनले अन्तरिम सरकारमा युवा अनुभवी व्यक्तिहरूको मिश्रित प्रतिनिधित्व रहेको बताए। हामी सरकारमा मात्रै बस्दैनौँ, सडकमा पनि हुन्छौँ। मिलेर यो देशलाई समृद्धितर्फ लैजानेछौँ, नाहिदले पत्रकारसँग भने। आसिफले पनि आफूहरू सरकारको कान्छो सल्लाहकारको जिम्मेवारी लिन र चुनौती स्वीकार गर्न तयार भएको बताए। युवाहरूले भूमिका पाएको अवस्थामा प्रमाणित गरेर देखाउनेछौँ, उनले भने।